अध्यापक हुनुहुन्छ, जसले लामो समयसम्म यो विद्यालयलाई असाध्यै नजिकबाट हेरेर सहयोग पुर्याउनु भयो। अक्षय कोष दाता पनि हुनुहुन्छ र विद्यालयको उन्नयनमा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व आदरणीय बुबा टेकबहादुर बुढाथोकीज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु, सम्मान व्यक्त गर्छु। 100 वर्ष पार गरिसकेको व्यक्तिको आज उपस्थितिमा हामीले यो कार्यक्रम गर्न पाएका छौँ, हाम्रो लागि गौरवको कुरा हो। म आसन ग्रहणका लागि देवदह माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक, शिक्षक पूर्व प्रधानाध्यापक आदरणीय लीलाधर पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कुमार विक सर, अघि नै भनिसकेको छु, विद्यालयका प्रशासन प्रमुख दिलकुमार विक सरलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। म कार्यक्रममा आसन ग्रहणका निम्ति
वार्षिक उत्सव मनाइरहँदा यस विद्यालय स्थापना गरी यस अवस्थासम्म ल्याउनु योगदान पुर्याउनु हुने समाजसेवी, शिक्षा प्रेमी, सम्पूर्ण ज्ञात अज्ञात महानुभावहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै उच्च आदरभाव व्यक्त गर्न चाहन्छु। विद्यालयको आरोह अवरोहमा साथ दिई विभिन्न पदमा रहेर वा नरहेर सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति नमन गर्दै विद्यालयको चौतर्फी विकासमा यहाँहरूको साथ र सहयोग तथा रचनात्मक सुझावको निरन्तर अपेक्षा गर्दछु। आज वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा यस विद्यालयप्रति विश्वास र भरोसा गरेर आफ्ना बालबालिकाहरूलाई यस विद्यालयमा पठाउनुहुने सम्पूर्ण अभिभावकज्यूहरूप्रति नमन गर्न चाहन्छु। साथै परिवार बालबालिकाको पहिलो पाठशाला हो र परिवारको अवस्था एवं संस्कारले बालबालिकाको पठन पाठनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने वस्तुगत सत्यलाई मनन गरी बालबालिका विद्यालय पठाउन साथ हाम्रो कर्तव्य पुरा भयो भन्ने मानसिकताबाट माथि उठेर शिक्षक, अभिभावक र विद्यार्थीको प्रयासबाट विद्यार्थीको भविष्य उज्जवल बनाउन सकिन्छ भनी सबैले आफ्नो ठाउँबाट इमान्दार प्रयास गरी बालबालिकाको भविष्य उज्जवल बनाउन र देवदह माविको शान बढाउन लागि पर्नुहुनेछ भन्ने भन्दै विद्यालय व्यवस्थापन समितिको व्यवस्थापकीय भूमिका र नगरपालिकाको अभिभावकीय भूमिका निरन्तर रहने विश्वास लिएको छु।
पनि हेर्नेछौँ। मलाई लाग्छ स्काउटका भाइ बहिनीहरू एकदम तयार अवस्थामा हुनुहुन्छ। सुदीप भूषाल सरले यसको संयोजन गर्नुभएको छ। त्यसै गरी स्वागत नृत्य हामीले हिजो नृत्य प्रतियोगिता सम्पन्न गरेका थियौँ। 31वटा नृत्य समूहले भाग लिएका थिए। त्यो नृत्य स्वागत नृत्यलाई अगाडि बढाउन गइरहेको छु। खुम सर, स्वागत नृत्यका भाइ बहिनीहरूलाई अगाडि ल्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हिजो 31वटा समूहले भाग लिएका थिए। विभिन्न विविधताहरू थिए। ती विविधताहरू मध्येबाट हामीले टिपेर स्वागत नृत्य गर्ने कक्षा 7 का बहिनीहरू हुन्, उनीहरूलाई स्वागत नृत्यका लागि अगाडि बढाउनका।
हे आउनुभयो यो
गाउँघर मोहल्ला बजार हो, देख के तोहर पतली कमरिया के चाल हो, हिला देलो गाउँघर मोहल्ला बजार हो।
अतिथिलाई स्वागत अभिभावकलाई, स्वागत गर्छौ अतिथिलाई, स्वागत अभिभावकलाई, स्वागत गर्छौ स्कुलप्रति श्रद्धा आस्था राख्नेहरूलाई, स्वागत गर्छौ स्कुलप्रति श्रद्धा आस्था राख्नेहरूलाई। 41औं जन्मोत्सवमा सबै जम्मा भएछौँ, 41औं जन्मोत्सवमा सबै जम्मा भएछौँ, सुख दुःख तुफान झेल्दै यहाँसम्म आएछौँ, सुख दुःख तुफान झेल्दै यहाँसम्म आएछौँ। आउनुभयो खुसी मनले निम्तो स्वीकार गरेर, आउनुभयो खुसी मनले निम्तो स्वीकार गरेर, स्वागत गर्छौ दिल खोलेर दुवै हात जोडेर, स्वागत गर्छौ दिल खोलेर दुवै हात जोडेर, स्वागत गर्छौ अतिथिलाई, स्वागत अभिभावकलाई, स्वागत गर्छौ अतिथिलाई, स्वागत अभिभावकलाई।
टोले! Gaurav! टोले scout, scout, clap! Scout, scout, clap! Scout, scout, clap! सबैजना घोडाचालको लागि तयार हुने। घोडाचाल! टोले! छिटो छिटो गर्नु अगाडि बढ।
40औं वार्षिकोत्सव कार्यक्रमका अध्यक्षज्यू, 41औं वार्षिकोत्सवका कार्यक्रमका अध्यक्ष श्री विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सुरज खरेलज्यू, त्यस्तै गरी यस कार्यक्रममा पाल्नुभएका हाम्रा देवदह नगरपालिकाका नगर प्रमुख अथवा आजको कार्यक्रमका प्रमुख अतिथि ध्रुवप्रसाद खरेलज्यू, कार्यक्रममा पाल्नुभएका यस देवदह नगरपालिकाका वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यस्तै यस विद्यालयका पूर्व प्राज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व सदस्यज्यूहरू, पूर्व समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्यज्यूहरू, शिक्षक कर्मचारी, अभिभावक, त्यस्तै गरी हाम्रो विभिन्न क्षेत्रबाट हाम्रा खास गरेर हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, देवदह आदर्श बहुमुखी क्याम्पसका अध्यक्षज्यू अथवा राजनीतिक व्यक्तित्व वासुदेव रिमालज्यू, सल्लाहकारज्यूहरू तथा म विशेष गरेर सबैमा यहाँ उपस्थित सबैमा हार्दिक नमन गर्न चाहन्छु। विद्यालयले आजको दिनमा 41औं वार्षिक कार्यक्रम, हाम्रो चाहिँ यो विद्यालय 41औं वर्षमा प्रवेश गरेको यो सुखद उपलक्ष्यमा विद्यालयको थप प्रगतिका लागि विद्यालय चाहिँ प्रतिबद्ध रहेको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। खास गरेर म यो विद्यालय विषम 2040 सालमा चुरे पहाडको काख र देवदहको मुटुमा स्थापना भएको यस शिक्षालय विभिन्न आरोह अवरोहहरू सामना गर्दै यहाँहरू सबैको साथ र सहयोगमा आज 41औं वार्षिकोत्सव मनाउने स्थितिमा आइपुग्नु हामी सबैका लागि गौरवको विषय हो। यो विद्यालय यहाँसम्म आइपुग्नुमा अहोरात्र खट्नुभएका अधिकारी, नगर शिक्षा अधिकारी, सञ्चारकर्मी, सामाजिक अभियन्ता, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, शिक्षक तथा कर्मचारी वर्ग सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनहरूमा समेत यहाँहरूको अमूल्य साथ, सहयोग र सुझावको अपेक्षासहित यो प्रतिवेदन यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त, जय देवदह मावि।
We know that today we are celebrating our 41st annual function and Parents' Day on the auspicious occasion of Saraswati Puja. So, yeah, really, regarding this matter, I am standing here to say my experience after joining this school. So without any further delay, let's go for it. School is not just a place of learning. It is our second home. It is the place where we grow, make mistakes, learn from them, and build the friendship that lasts for a lifetime. So that Devdaha Secondary School has a solid reputation for academic achievement, and it has provided me a wide variety of programs to participate. I find Devdaha Secondary School one of the great schools because it has the facility of pure drinking water, computer lab, science lab, library, extracurricular activities, well-qualified teachers, talented students, sanitation.
रहिरहँदा पनि हामीलाई यो स्कुललाई छनौट गर्ने एउटा अवसर प्रदान गर्नुभयो। हामीलाई कुनै पनि सङ्कोच नमानिकन यो उमेरसँग सम्बन्धित रहेर यो विद्यालयमा भर्ना गरिरहँदा हामी एकदमै खुसी छौँ। आज यो 2 वर्ष कटिरहँदा जुन मूल गेटबाट हामी भित्र छिर्छौँ, त्यो गेटबाट भित्र छिरिरहँदा हामी साँच्ची नै बालापनको याद आइरहन्छ। विभिन्न अवरोध र बाधाहरूले गर्दा हामीले समयमा आफ्ना अध्यापनलाई थाती राखेर फेरि आफ्ना जिम्मेवारी सहितलाई ग्रहण गर्दै पुनः यो अवस्थामा फर्किन पाउँदा हामी एकदमै हर्षित पनि छौँ र हामीलाई केही कुराहरूको चुनौती पनि रहेको छ उमेरले गर्दा। त्यसैले म आफ्ना अनुभवहरू धेरै कुराहरू सेयर गर्ने यो समय त छैन, तथापि म विद्यार्थी भाइ बहिनीलाई के अनुरोध गर्न चाहन्छु भने कृपया समयले हामी कसैलाई पनि पर्खिँदैन। यो उमेरमा तपाईहरुले आफ्नो शैक्षिक र नितान्त निजी जीवनका कुराहरूलाई तपाईहरुले समावेश गरेर अध्ययनलाई जति सक्नुहुन्छ त्यति अगाडि बढाउन कोसिस।
यो नेपाली शिर चाले संसारमा लम्किन्छ, चुम्की झैँ ज्योति बाले अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाले संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रोक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रोक्दैन। जुनकी झैँ ज्योति बाले अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाले संसारमा लम्किन्छ।
कविताका किताबका पानाहरू पल्टाउनु मन छ। मैले पल्टाउन नपाएका किताबका पानाहरू पल्टाउनु मन छ। तिमीसँगै मेरो साथी पिटी खेल्दै देशभक्ति गीत गाउनु मन छ। तिमीसँगै मेरो साथी पिटी खेल्दै गीत भक्ति गीत गाउनु मन छ। मेरो रहर पुरा भयो, मेरो रहर पुरा भयो यस देवदह माविको आँगनीमा। मेरो रहर पुरा भयो यस देवदह माविको आँगनीमा। ज्ञानै ज्ञानले भरिएका मायाका खानी गुरुवर्ग हुनुहुन्छ जहाँ। ज्ञानै ज्ञानले भरिएका मायाका खानी गुरुवर्ग हुनुहुन्छ जहाँ। वर्षौंदेखि ठेलाठेलले भरिएको यो मेरो मनको पीडा, वर्षौंदेखि ठेलाठेलले भरिएको यो मेरो मनको पीडा सबै बिर्से देवदह माविले यति धेरै माया र सम्मान दिँदा, यति धेरै माया र सम्मान दिँदा। भेटे यहाँ केही गुरु हरेक।
राम्रो गर्नुपर्ने होइन र? हजुरले कस्तो स्कुल नआएर टिकटक चलाउन पाए हुन्थ्यो भन्नुहुन्छ। हजुर बस्नु, भोलिदेखि होमवर्क गरेर नआउनु न। हजुरले उठेर भन्नुहोस् त,
नाइ, मैले त होमवर्क गरेको छैन।
किन नगएको?
हजुरले क्या पिट्नुहुन्छ?
मैले हजुरलाई पिट्छु नि। हजुरलाई मैले कहिले पिटेँ भन्नुहोस् त? हजुरहरूले होमवर्क नगर्ने, हजुरहरूले नपढ्ने गरेर त जुन पनि गुरुहरूले पिट्नुहुन्छ होइन र?
हो।
अनि हजुरले पढ्नुपर्छ भन्ने थाहा छ त हजुर किन नपढ्नु भएको, किन होमवर्क नगर्नु भएको?
रातभरि पब्जी खेल्दा खेल्दा सर।
पब्जी, फ्री फायर, सामाजिक सञ्जाल, अन्य अन्य कुराहरूमा ध्यान नदिनुहोस् अहिलेको उमेरमा हजुरहरूले। हो, सामाजिक सञ्जालहरू हजुरले धेरै चलाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर धेरै समय सामाजिक सञ्जालमा ध्यान नदिनु, आफ्नो पढाइप्रति नै ध्यान दिनुपर्छ। बस्नुहोस्।
अनि हजुरले उठेर भन्नुहोस् त। नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
मलाई 5 मिनट समय दिन सक्नुहुन्छ र?
भन्नु न भन्नु, हामीले सुनिरहन्।
फोन साइडमा राखेर कुरा गर्नु न, हजुरकै बाबु नानीको भविष्यको लागि भन्न आएको हो।
ए ल ल भन्नुहोस् भन्नुहोस्।
किन हजुरले हजुरको बालबालिकालाई हजुरले समय दिन सक्नु हुँदैन र घर बसेर?
दिन्छौँ म्याम, त लाग्दैन हामीलाई। दिन्छौँ जस्तो त दिएकै छौँ, खाना लाउन दिएकै छौँ, स्कुल पठाएकै छौँ, कपी कलम किनिदिएकै छौँ, त्यहाँभन्दा बढी त के नै त गर्न सक्छौँ र?
हजुरहरूले कपी कलम किनिदिएर, खाना दिएर, पोसाक किनिदिएर मात्रै त हुँदैन होइन र? हजुरले आफ्नो बालबालिकाको पढाइमा नि त ध्यान दिनुपर्छ होइन र?
हो म्याम, हो।
मैले आज विद्यालयमा सोधेको प्रश्नहरूले चाहिँ हजुरको छोरीबाट मलाई धेरै नै आयो। के भनिन् भने मैले अरूलाई सोधेँ, धेरैलाई सोधेँ, के भने कसैले भन्छ टिकटकमा भाइरल हुन पाऊँ, कसैले भन्छ युट्युबमा भाइरल हुन पाऊँ, कसैले भन्छ म फ्री फायर खेल्न पाऊँ, हजुरको होमवर्क गर्न नपाऊँ। तर हजुरको छोरीको प्रश्न त लास्टै गम्भीर आयो त, किन?
खै म्याम, हामीले त सकेसम्म छोरीलाई समय दिएकै छौँ जस्तो लाग्छ। अब छोरीलाई पढाउने ठाउँमा पढाएकै छौँ, स्कुल पनि भर्ना गरिदिएकै छौँ, त्योभन्दा बढी हामी अभिभावकले के नै पो गर्न सक्छौँ र? ख्याल पनि राखेकै छौँ उसको।
अभिभावकको भूमिका के स्कुलमा गएर फी तिर्नु, पोसाक किनिदिनु मात्रै होइन नि, साइडमा बसेर हजुरले सामाजिक सञ्जालमा समय बिताउनुभन्दा आफ्नो बालबालिकाको लागि हजुरले होमवर्क गर्ने बेलामा साइडमा बसेर के छ छोरी होमवर्क कस्तो छ छोरी, तिम्रो होमवर्क मैले सिकाइदिन्छु कि भनेर सोध्नु हुँदैन र?
आमा बाउको मन दुखाइ जान्न म त भागी, आमा बाउको मन दुखाइ जान्न म त भागी। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया।
42 वर्षमा चाहिँ लाग्दैछौँ। यो 41 वर्षको अथक प्रयास हरेक शिक्षकको, अभिभावकको, व्यवस्थापन समितिको, सामाजिक व्यक्तित्वहरूको, हरेक व्यक्तिको अथक प्रयासबाट आजसम्म यहाँ आउन सफल भएका छौँ। यो सर्वविदितै छ। मलाई के लाग्छ भने आज अभिभावक दिवस पनि हो। विशेष गरेर अभिभावक दिवस अभिभावकले बुझ्नुपर्ने दिन। शास्त्रमा भनिए अनुसार नास्ति माता सम गुरु, आमाभन्दा ठुलो गुरु कुनै हुँदैन। तसर्थ विद्यालयमा पठाउनको निमित्त विद्यार्थीहरूलाई, तपाईँका बालबालिकाहरूलाई, तपाईँका छोराछोरीहरूलाई पहिले आमाले बुवाले घरमै धेरै कुरा पढाएर बल्ल यहाँ पठाउनु हुन्छ। यहाँ आउँदा हिँड्न सक्ने भएर आएको हुन्छ, यहाँ आउँदा बोल्न सक्ने भएर आएको हुन्छ, यहाँ आउँदा मान्छे चिन्न सक्ने भएर आएको हुन्छ। त्यो सबै विद्यालय प्रथम विद्यालय घर नै हो र जिन्दगीको दिशा निर्देश गर्ने थलो भनेको यो विद्यालय हो। यस्ता विद्यालयहरूमा पढेर जीवनयापन गर्न र जिन्दगी चलाउन मिल्ने विविध विषय विधामा विद्यावारिधि गरेर मात्र त्यो सफल हुने हुनाले विद्यार्थीलाई आफ्ना असल कुराहरू र आफ्ना घरमा असल संस्कार दिएर विद्यार्थीहरूलाई पढाउन अनुरोध गर्दछु। अघि भर्खरको साना बहिनीहरूको जुन यो सामाजिक सञ्जालको दुरुपयोग नाटक देखिसक्नुभयो, अहिले त्यो एकदम व्याप्त छ। सामाजिक सञ्जालमा तपाईँ भुल्दै गर्दा तपाईँको छोराछोरीले त्यही सिक्छ र अनि जुन जीवनमा काम नलाउने त्यस्ता सामाजिक
निरन्तर चलिरहोस्, यो विद्यालयको उत्कृष्टता सधैँभरि रहिरहोस्। विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी यी चार पक्ष मिलेर विद्यालय बनेको हुन्छ। यो विद्यालय यति पवित्र चिज हो। यहाँ हामी समाजकै एउटा भविष्य गाँसिएको यी हाम्रा साना भाइ बहिनीहरू, यी नानी बाबुहरू आज हाम्रो समाजमा साना साना बच्चा छन्, हामी केही देख्दैनौँ, तर यिनीहरू भोलि आज हामी जसरी यहाँ माथि अतिथिको रूपमा बसेका छौँ, सामाजिक रूपमा जसरी हामी क्रियाशील छौँ, भोलि हामी रिटायरमेन्ट भइसकेपछि यो समाजलाई अगुवाई गर्ने, यो समाजलाई एउटा दिशा निर्देशित गर्ने यी आजका साना भाइ बहिनीहरू भोलि यिनीहरूले यो देश, यो समाज, यहाँका हरेक गतिविधिहरू यिनी त्यो गतिविधि गर्ने ठाउँमा यिनी हुनेछन्। यिनीलाई आज हामीले उत्कृष्टता बनायौँ भने मात्रै भोलि यिनले यो समाजको उत्कृष्टता काम गर्नेछन्। हाम्रो हातमा छ हामी भोलिको भविष्य कस्तो बनाउने भन्ने कुरा हामी सबैको हातमा छ। अनि विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै दर्दनाक, अत्यन्तै मन छुने खालको नाटक प्रस्तुत गरेर गए हो। सेम त्यस्तै छ अहिलेको हाम्रो समाज। उनीहरूले सचित्र हामीले गरिरहेका, हामीसँग घटिरहेका, हाम्रो समाजमा घटिरहेका तमाम घटनाहरू रहेका छन्। हामी अभिभावक बच्चा बच्ची त जन्मायौँ, ठुलो पनि बनायौँ, तर हामीले यिनलाई कस्तो बनाउने भन्ने कुरामा हामीले आज चिन्तन गरेनौँ भने भोलि बिग्रे भनेर कसैलाई भन्ने हाम्रो अधिकार छैन। त्यसकारणले अभिभावक विद्यालयको सबैभन्दा पहिलो पक्ष हो। अभिभावकले महत्त्वपूर्ण योगदान दिन सक्यो भने विद्यालय अब्बल हुन्छ। यो कुरामा यो विद्यालयले आफ्ना प्रयासहरू जारी राखेको छ। अभिभावक शिक्षा महत्त्वपूर्ण छ। विद्यार्थीको शिक्षा त छ, विद्यालय भन्दा बित्तिकै हामीले मापन गर्ने भनेको रिजल्टमै हो। विभिन्न खालका रिजल्टहरू हुन्छन्, किताबको मात्रै होइन, अरू विभिन्न आन्तरिक, बाह्य, शारीरिक, खेलकुद लगायतका सबै विषयलाई समेटेर एउटा त्यसको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन गर्दाखेरि अहिले हामी कस्तो अवस्थामा छौँ भने सामुदायिक विद्यालय र संस्थागत विद्यालय ठुलो भिन्नता देखिन्छ। सामुदायिक विद्यालयमा आउने पढ्ने विद्यार्थी, सामुदायिक विद्यालयमा पढाउने अभिभावक र सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकको एउटा क्वालिटी छ भने संस्थागत विद्यालयमा पढ्ने विद्यार्थी टाई बाई लाएर ठुलो झोला बोकेर अभिभावकले कानेकुरी चढाउँदै अभिभावक पनि सँगसँगै जाने, त्यहाँ विद्यार्थी अभिभावक टिचरहरूले संयुक्त प्रयासबाट त्यहाँका क्लासहरू चलिरहने, त्यहाँका सीमित स्रोत साधनका बीच त्यहाँ उत्कृष्टता हासिल हुने। तर संस्था सामुदायिक विद्यालयहरू जुन विद्यालयमा अत्यन्तै उत्कृष्ट शिक्षकहरू जसले नेपालको शिक्षा ऐन अनुसार आफूलाई अब्बल दर्जामा लिएर आएर नम्बर लिएर लेखेर पास भएर कोही पनि शिक्षकहरू अस्थायीमा बस्न संस्थागत विद्यालयमा जागिर खानको निम्ति लोकसेवा नदिने कोही पनि छैन। लोकसेवाबाट
विमुख भएर मात्रै संस्थागत विद्यालयमा बाध्यताले जानुपर्ने अवस्था छ। यदि उत्कृष्टता हासिल गरेर आउनुभएका टिचरहरू आज त्यही स्कुलमा पढाइको गुणस्तर कम देखिन्छ, त्यही स्कुलमा दुई खाले शिक्षा, त्यो विद्यालयमा सामुदायिक विद्यालयमा पढ्ने अत्यन्तै निरीह खालका हुने देखिने, सामुदायिक विद्यालयमा पढाउन पठाउँदाखेरि आफू तल्लो दर्जाको भएको ठान्नुपर्ने, सामुदायिक विद्यालयमा पढ्न जाँदाखेरि विद्यार्थी आफू अत्यन्तै कमजोर अभिभावकको छोराछोरी भएको अनुभूति गर्न पर्ने, संस्थागत विद्यालयमा पढ्न जाँदाखेरि आफूलाई एकदम उत्कृष्ट, समाजमा मर्यादित त्यस्तो सम्झनी हाम्रो जमात छ। त्यस्तो खालको परिस्थिति अहिले हामीसँग विद्यमान छ। अरू संसारका अरू मुलुकमा हेऱ्यौँ भने सरकारी विद्यालयमा पढ्न पाउने त्यो ठुलो मान्छे सरकारी विद्यालयमा पढ्न पाउने मान्छे, सरकारी सेवामा आउन सक्ने मान्छे अत्यन्तै उत्कृष्ट देखिन्छ। ठिक उल्टो छ हाम्रोमा। यसलाई अब हामी रूपान्तरण गर्नु छ। रूपान्तरण अरूले गर्दिन्न, रूपान्तरण आफूले हो गर्ने। अहिले हाम्रो एउटा संस्कार छ, हरेक कुरा अर्कोलाई लगेर जोडिदिने, आफ्नो जिम्मेवारी अरूलाई थोपरिदिने, आफूले गर्ने काम सकेसम्म अरूलाई टारेर भए पनि जिम्मेवारी पन्छिने हाम्रो संस्कारले भोलिको भविष्य हाम्रो राम्रो हुँदैन। इच्छा दृढ शक्ति भयो भने, मैले गर्नुपर्छ भन्ने त्यो महत्त्वाकांक्षा जाग्यो भने, यो मेरो जिम्मेवारी हो, मैले पुरा गर्नुपर्छ भन्ने त्यो महसुस भयो भने हरेक कुरामा उत्कृष्टता हासिल हुन्छ। अहिले भर्खर हामी हेऱ्यौँ, सरकारी विद्यालयमा 100% उपस्थिति हुने टिचर पनि त हामीसँग हुनुहुने रहेछ, 100% रिजल्ट ल्याउने टिचर पनि त हामीसँग हुनुहुन्छ। यसैलाई सिको गऱ्यौँ सबैले भने हामीसँग पूर्वाधारका केही कमी छैन। यतिको पूर्वाधार भइसकेपछि हामीले यसलाई व्यवस्थापन गर्ने हो। यदि आफूसँग इच्छा शक्ति हुन्छ भने कुर्ची भाइची एउटा टिचरले कुर्ची लिएर आउन पनि सक्छ, एउटा अभिभावकले दिन पनि सक्छ, अथवा कहीँ डोनेसन खोज्न पनि सकिन्छ। अभाव हामी भित्र छ, अभाव बाहिर होइन। समस्या हामी भित्र छ, समस्या बाहिर छैन। यो समस्या हामी आफै समाधान गर्नुपर्छ। हामीसँग मिसन हुनु पर्यो, कहाँ पुग्ने भन्ने लक्ष्य हुनु पर्यो, कसरी पुग्ने भन्ने त्यो गोल गर्ने त्यो एक्सन प्लान हुनु पर्यो, प्लान हुनु पर्यो। र मिसन एक्सन भइसकेपछि गोल कसरी गरिन्छ भन्ने कुरा बल्ल हुन्छ। हामीले प्लान गराएर कक्षा कोठाभित्र जाँदाखेरि दौड्दै घरबाट आउने, पसिना पुछ्दै कोठाभित्र विद्यार्थी कक्षाभित्र पस्ने, त्यसपछिबाट पढ्ने बेलामा गुरुहरूले ल पढ नानी हो भन्ने आफूले आराम गर्न थालियो भने त्यो शिक्षाले गति लिँदैन। अहिले त खेल्दै खेलाउँदै रम्दै रमाउँदै नाच्दै गाउँदै विभिन्न टेक्निकहरू छन्। अहिलेको पढाइ, अहिलेको युग अनुसार, अहिलेको मानसिकता अनुसार, अहिलेको चिन्तन, अहिलेको परिस्थिति अनुसार, अहिलेको टेक्नोलोजी अनुसार हामीले आफूलाई रूपान्तरण गर्नुपर्छ। धेरै हदसम्म देवदह मावि त्यो कुरामा अगाडि बढेको छ, तथापि अझै पुगेको छैन। यो सन्तोष गर्ने ठाउँ छैन, तपाईँहरूलाई त्यो छुट छैन। आज अरूलाई अरू कुरा देखाएर हामी कमजोर भएका हौँ भन्न पाइँदैन। अरू गरिब भएको भए म धनी हुन्थेँ भन्ने चिन्तनबाट अब हामी मुक्त हुनुपर्छ। अरूले पैसा कमायो भने मैले पनि कमाउनु पर्छ भनेर मेहनत गर्ने, अरू असल भयो भने म पनि असल हुनुपर्छ भन्ने भावनाबाट अगाडि बढ्यौँ भने मात्रै हाम्रो शिक्षामा रूपान्तरण हुन सक्छ। अहिले मैले सरले भन्दै हुनुहुन्थ्यो, दरबन्दी अनुसार विद्यार्थी अनुपात र शिक्षक अनुपात मिलेन भन्दै हुनुहुन्थ्यो। मैले यहाँ जोडेर यसो हेरेँ, हेर्दाखेरि सरकारको कोटा अनुसारको दरबन्दी एक शिक्षक 40 विद्यार्थीको हिसाबले हेर्ने हो भने यहाँ दरबन्दी शिक्षक विद्यार्थीको अनुपात मिलेको छ। तर त्यति मात्रै सत्य होइन। फेरि मैले भन्न खोजेको त्यतिले सन्तोष गर्ने ठाउँ छैन, किनभने सेक्सनहरू छन्, विभिन्न उहरू छन्। यहाँहरूले यहाँ हामीले दिएका टिचरभन्दा आधा टिचर निजी स्रोतमा राखेर व्यवस्थापन गर्नुभएको छ। समस्या छ। अब हामी देवदह नगरपालिकाले विगतका वर्षहरूमा हामी विद्यालयको स्तर अनुसारका दक्ष जनशक्ति प्रवाहहरूको व्यवस्थापन गरिसकेका छौँ। यहाँ लामो समयपछि लगभग 39 वर्ष यो स्कुल चलिरहँदाखेरि माविको हाम्रै प्रावि
अध्यापन गराउने सरहरूले 39 वर्षसम्म आफ्नो पसिना यहाँ बगाउनु भयो। एउटा पनि दरबन्दी मावि दरबन्दी थिएन। हामी आइसकेपछि कमसेकम एकै ठाउँ धेरै दरबन्दी भएका विद्यालयहरूबाट थायी दरबन्दी निकालेर जहाँ दरबन्दी छैन त्यो विद्यालयलाई एउटा भए पनि माविको दरबन्दी दिनुपर्छ भनी हामीले यहाँको हरि पाण्डे सरलाई केरबानी माविबाट त्यो दरबन्दी निकालेर यहाँ पठाएका छौँ। कमसेकम यो विद्यालयले एउटा थायी मावि दरबन्दी प्राप्त गरेको छ, एउटा दक्ष प्राप्त गरेको छ। उहाँ मिसन, भिजन र एक्सनमा जान सक्ने एउटा ट्यालेन्ट पर तपाईँ हामीले पाएका छौँ। अब हामी देवदहमा रहेका सबै सामुदायिक विद्यालयहरूमा ल अब हामी मर्जर गर्ने प्रक्रियामा छौँ, समाहित गर्ने। कति विद्यालयमा विद्यार्थीभन्दा टिचर धेरै हुनुहुन्छ। विद्यार्थी हेर्दाखेरि 10 जना हुनुहुन्छ भने टिचर 14 जना हुनुहुन्छ। त्यस्ता विद्यार्थीहरू पनि छन्। अबको नयाँ शैक्षिक सत्रदेखि हामी विद्यालयहरू मर्जर गर्ने र ती विद्यालयहरू साना, ती जुन विद्यालयमा विद्यार्थीहरू कम छन् ती विद्यालय र ठुला विद्यालयहरूलाई गाभेर त्यो दरबन्दीको व्यवस्थापन गर्ने कुरामा नगरपालिका लाग्नेछ। मैले यो विश्वस्त दिलाउन चाहन्छु। विद्यार्थीलाई घरमा व्यवस्थापन गरिदिने, मेरो बच्चा बच्चीले कसरी पढिरहेको छ, मेरा बच्चा बच्चीहरूलाई कसरी अध्यापन गराइरहेको छ स्कुलले, यी तमाम खालका विषयहरूमा अभिभावकजीहरू तपाईँहरू सचेत हुनुपर्ने जरुरी छ। किनभने तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो सम्पत्ति भनेका यी साना नानी बाबु हुन्। यी साना नानी बाबुहरूको विषयमा हामी चिन्तनशील हुनुपर्छ। विद्यालयमा अभिभावकहरूले चासो राख्नुपर्छ। अभिभावकहरूको काम र कर्तव्य तपाईँहरू अभिभावकले निर्वाह गर्नु जरुरी छ। त्यो कुरा भयो भने देवदह मावि उत्कृष्ट ठहरिनेछ। तर यहाँ अभिभावकहरू अहिले तपाईँहरूको उपस्थिति राम्रै छ, तर अथादै अहिले पनि यहाँ हेरियो भने न्यून हुनुहुन्छ। यसलाई सबैको दायित्व सम्झेर अभिभावकहरूले सहयोग गर्नुपर्छ। शिक्षकहरूले अध्यापन क्लासभित्र गरिने कामहरू असल शिक्षकले त्यसले आफ्नो कर्तव्य ठाने मात्रै पुग्छ। 10 to 4 होइन तपाईँहरूको जिम्मेवारी। तपाईँहरूको जिम्मेवारी त यी बच्चाहरूलाई ज्ञान दिने हो, शिक्षा दिने हो। त्यस कारणले तपाईँहरूको सधैँभरि, तपाईँहरू यहाँ छन्जेलसम्म तपाईँहरूको सधैँभरि दायित्व हुन्छ। यिनी नानी बाबुहरू सडकमा हिँड्दाखेरि पनि तपाईँहरूले देख्नुभयो भने तिनको बारेमा चासो राख्ने, तिनको बारेमा व्यवस्थापन मिलाउने काम तपाईँहरूको हुन्छ। सरहरूले आफूलाई दुरुस्त गर्नुहोस्। आफ्नो क्लासभित्र जाँदाखेरि आफूले पढाउने विषय, त्यसको लेसन प्लान, त्यसका व्यवस्थापन, त्यहाँ चाहिने आवश्यक सामग्री तपाईँहरूले सही तरिकाले प्रयोग गर्नुहोस्। कमसेकम अहिलेको जमाना हामी सबैसँग टेक्नोलोजी जानेकै छौँ, ल्यापटप छन्, मोबाइलहरू छन्, उत्कृष्ट खालका मोबाइलहरू छन्। तपाईँहरूसँग नभएका पुस्तकहरू ती मोबाइलबाट हेर्न पाइन्छ। अन्यत्रका राम्रा अभ्यासहरू ती सामाजिक सञ्जालहरूबाट खोज्न सकिन्छ। तपाईँहरूले अरूको सहयोग लिएर पनि आफू बसेको विद्यालय आफ्ना नानी बाबुहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो जवाफदेहिताभित्र तपाईँहरू पढ्नुहोस्। हामीले कार्य सम्पादन मूल्याङ्कन नगरपालिकाले परसँग गरेको छ। परज्यूहरूले तपाईँहरूसँग कार्य सम्पादन मूल्याङ्कन सम्भवतः 44 बुँदामा सम्झौता गर्नुभएको छ। त्यसलाई अगाडि राख्नुहोस्। तपाईँहरूले गरेको प्रतिबद्धता अनुसार काम भएको छ कि छैन, आफ्नो विषयमा 100% रिजल्ट दिलाउने गरी अगाडि बढ्नुहोस्। आज बुटोलका केही विद्यालय हेर्नुहोस् त, आज कालिका मावि तपाईँ हामी जस्तै विद्यालय हो, तपाईँ हाम्रो जस्तो यही देवदह मावि जस्तै विद्यालय हो।
त्यहाँ आज 8000 विद्यार्थीहरू पढ्छन्। त्यहाँ भर्ना हुनको निम्ति अभिभावकहरूले सोर्स लाग्दै लगाउँदै हिँड्नुहुन्छ। विद्यार्थीहरूले त्यो सामुदायिक विद्यालयमा पढ्न पाउँदाखेरि गर्व गर्ने गर्छ। त्यस्तै तपाईँहरू जस्तै टिचर हो त्यहाँ हाम्रा यो देवदह माविमा भएको टिचर र कालिका माविमा भएको टिचर एउटै क्वालिटीको, एउटै क्याटेगोरीको, एउटै स्तरको हो। त्यहाँ त्यति धेरै ठुलो विश्वास दिलाउन सक्छ भने यहाँ किन दिलाउन सकिँदैन? हामीसँग इच्छा शक्ति हुनु पर्यो, त्यो इच्छा दृढता हुनु पर्यो। म उत्कृष्ट हुन्छु, म पढाउने विद्यालयलाई उत्कृष्ट बनाउँछु भन्ने सेवा भावनाबाट तपाईँहरू आउनुपर्छ। तपाईँहरूको मूल्याङ्कन त्यही हुने हो। मैले सरहरूलाई यति नै भने। व्यवस्थापन समिति।
सर्वप्रथम देवदहका युवा व्यक्तित्व यस विद्यालयका पूर्व विद्यार्थी चन्द्रकान्त खरेल, जसले आफू आफ्नो ममतामय माताको स्मृतिमा रु 2,14,830 रुपियाँ यस विद्यालयमा अक्षय कोष स्थापना गर्नु भएको थियो, जसबाट आफूले नगरपालिकाबाट प्राप्त गरेको तलब बापतको रकम, त्यो सम्पूर्ण रकम विद्यालयमा अक्षय कोष स्थापना गर्नुपर्छ भन्ने भएर उहाँले चाहिँ ती रकमहरू लगभग 2 वर्षको तलबको रकम यस विद्यालयमा अक्षय कोष स्थापना गर्नुभएको थियो र त्यो अक्षय कोषको रकम वितरण गरिदिनु हुनका लागि म अक्षय कोष दाता चन्द्रकान्त खरेलज्यूलाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु र त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सुरज खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु अक्षय कोष वितरण गरिदिनु हुनका लागि।
वार्षिक उत्सव तथा अभिभावक दिवसमा को प्रमुख के अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुईवटा वडाको वडा अध्यक्षज्यूहरू र शिक्षक र वरिष्ठ सबै ज्यूहरूलाई म चाहिँ भन्न चाहेँ। खासै बोल्न चाहिँ आएन मलाई आज होइन, यत्रो धेरै माझमा अभिभावक भएको कारणले आज अभिभावक दिवस होइन, तर अभिभावकको बारेमा कसैले केही बोलेको सुनिनँ मैले। त्यही पनि अब म चाहिँ सानो दुई चार कुरा राख्न चाहेँ। म अभिभावक भएको कारणले उहाँ हाम्रो घरमा चाहिँ गाई भैँसी भोका होइन, आज तोरी उखल्ने बेला भए, अनि तोरी सबै।
रहेर काम गर्नका लागि त्यति सजिलो छैन। त्यहीमा पनि यो सामुदायिक विद्यालय, यसभित्रका कठिनाइ र चुनौतीहरू आफ्नै छन्। तर पनि यो एउटा परिवारभित्र हामी समाहित भइसकेपछि यसका अभिभावकहरू, व्यवस्थापन समिति र गुरुवर्गहरू एक आपसमा मिलेर पारिवारिक वातावरणमा यहाँका योजनाहरूलाई अगाडि बढ्नका लागि हामीले काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्यौँ भने अवश्य पनि यस विद्यालयलाई देवदह क्षेत्रकै एउटा उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढाउन सकिन्छ। विद्यार्थीहरूको पठन पाठन अभिभावकको पनि चासो त्यत्तिकै आवश्यकता छ। हाम्रो शिक्षा नीतिले हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्न नसक्ने सन्दर्भमा पनि संविधानले प्रत्याभूत गरेको माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क बनाए तापनि।
हुन्छ कतै जिरोको महत्त्व हुन्छ, ठुलो अङ्कको महत्त्व हुन्छ, कतै जिरोको महत्त्व हुन्छ। यो मुक्तकले सबैप्रति समभाव राखौँ भन्ने सन्देश सहितको यो मुक्तकसँगै देवदह माध्यमिक विद्यालयको 41औं वार्षिकोत्सवको यो विशेष समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, देवदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, मञ्चमा आसीन विभिन्न सामाजिक सङ्घ संस्था र शिक्षालयका प्रमुखहरू र मुख्यतया आज यो कार्यक्रमलाई महत्त्व दिएर यद्यपि विद्यार्थी सङ्ख्याको हिसाबले केही थोरै अभिभावकहरू मैले देखिरहेको छु, अझ धेरै हुनुपर्ने हो। म आफैले यो विद्यालयमा करिब 20 वर्ष अध्यापन गरेको शिक्षक भएको नाताले अहिले पनि म बुटवलको कान्ति माध्यमिक विद्यालयमा अध्यापन गर्छु। त्यहाँ म बिहानदेखि साँझसम्म करिब 11 11.5 घन्टा हामी त्यहाँ खट्ने गर्छौँ र किनभने यहाँ पनि हामी खट्ने गर्थ्यौँ। त्यहाँ गइसकेपछि मैले अझै बढी के पाएँ भने हामी जति खट्छौँ संस्था अझै राम्रो हुँदो रहेछ। विद्यार्थीहरूलाई हामी बिदाको दिनमा पनि सकेसम्म कक्षागत कुराहरू भन्दा पनि कक्षामा।
ए कान्छी, त्यो डालो यता ल्या त। ल। ए ऊ सोल्टीहरू पनि आइहाले नि।
आयो हो सोल्टिनी आयो, आरामै हुनुहुन्छ?
ए कति राम्रो भएर बस्यो।
आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनु पर्ने, त्यसैले।
ए साइली, खै ल गुन्द्री हाल्दै।
पर्दैन पर्दैन।
छ्या, कस्तो भयो।
अब भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल ल त ल, बस केटा, बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ
हुन्छ नि, ल नाच है त। ल ल, ठाडो भाकामा त ठोक्छ ल, ठोक। सोल्टिनी, रात अझै बाँकी रहेछ, बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि राम्री काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान त है।
भइहाल्छ सोल्टी।
है साइला, ल है त, ल यो राख, झोला उता राख, झोला उता राख, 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 ल झ्याउरे मामा ठोक साइला, ठोक ठोक ठोक।
मनाएको छ। यस अवसरमा हामी यसै विद्यालयमा सेवारत केही शिक्षकहरू सेवानिवृत्त भएर भर्खरै विदाई भएको छ भने कोही चाहिँ यस विद्यालयबाट परिस्थितिवश अर्को विद्यालयमा अर्को स्थानमा सरुवा भई जानुभएको छ। यहाँहरूले हामीलाई सम्मान गर्नुभएको छ, विदाई गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि नै कुरो आइसक्यो, 54 सालदेखि विक्रमसम्म 2054 सालदेखि करिब करिब 26-27 वर्षसम्म म यस विद्यालयको फेरि फेरिमा कहिले शिक्षक, कहिले प्र भए पनि शिक्षककै रूपमा र अन्तिममा फेरि शिक्षकको भूमिकाबाट म यहाँबाट सेवानिवृत्त भएर गएको हुँ।
मैले यहाँ सम्झिनु पर्ने हुन्छ, मलाई यहाँ हाजिर गराउने म्याडम अम्बिका काफले, जसले मलाई यस विद्यालयमा हाजिर गराउनु भयो, उहाँलाई सम्झिन चाहन्छु। त्यस बेलामा अध्यक्षको रूपमा गुरु पराजुली हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन्छु। मलाई हाजिर गराउने गायत्री सर, तत्कालीन उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यालयले धेरै उकाली ओह्राली पास गरेको छ। त्यो बेलामा जटिल समस्याहरू थिए। विद्यार्थीहरू करिब 800 भन्दा बढी विद्यार्थीहरू भएको अवस्थामा आम्दानीको स्रोत निकै कम थियो। बेला बेलामा राजनीतिक कारण हुन्छ कि अन्य विभिन्न कारणले तलमाथि पर्न जान्थ्यो। त्यसको आशय आर्थिक अवस्था कमजोर भएर हुनसक्छ। सङ्कटको बेलामा खेमराज पराजुली, उहाँलाई पनि सम्झिन्छु। उहाँ यस विद्यालयमा आएर कतिपय अवस्थामा साथ सहयोग दिनुभएको थियो। मैले सम्झिनु पर्ने हुन्छ, भर्खरै बिदा भइरहेको अवस्था।
यो विशेष कार्यक्रमलाई आज सरस्वतीको पूजाको दिन यो विशेष कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका यसै विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, मेरो यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 9 सरकारकै तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। यो विद्यालयको यो वार्षिक उत्सवको एकदमै शुभकामना दिन चाहन्छु। हामीले धेरै कुराहरू सुनिसक्यौँ, धेरै कुराहरू आइसकेको छ। यो आइरहेको कुराहरू पटक पटक दोहोऱ्याएर भन्दा पनि अलि ठिक हुँदैन। आदरणीय हाम्रा अभिभावक यही देवदह नगरपालिकाका नगर प्रमुखज्यूले पनि धेरै कुराहरू सामुदायिक विद्यालयका अन्तर्गत अथवा यहाँका शिक्षक शिक्षिका विद्यार्थीहरू यहाँको पूर्वाधार विषयमा धेरै कुराहरू भनेर गइसक्नु भएको छ। तथापि म पनि एउटा सामुदायिक विद्यालयको पूर्व अध्यक्षको नाताले र एउटा जनप्रतिनिधिको नाताले पनि हामी सामुदायिक विद्यालयमा जति पनि एउटा व्यवस्थापनदेखि लिएर शिक्षक शिक्षिका ज्यूहरूको जुन एउटा थोरै कहीँ न कहीँ समस्या छ, यो हामी देवदहमा रहेका सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत हाम्रो योभन्दा अगाडि नै पटक पटक यो विद्यालय फरक पारेर हामी मिटिङ गरेका थियौँ र यसै नगर सँगसँगै म जनता माविका हाम्रा अध्यक्षज्यूले पनि यसमा धेरै कोअर्डिनेसन गर्नुभएको थियो। उहाँकै पहलमा चाहिँ धेरै काम भएको थियो। म लगत्तै मैले त्यहाँ छोडिसकेपछि हाम्रो आदरणीय मित्र अमर लामिछानेज्यू त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि सामुदायिक विद्यालय देवदहमा रहेका सामुदायिक विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरूमा धेरै कुराहरू उहाँहरू अगाडि बढिसक्नु भएको छ। र हामीले सामुदायिक विद्यालयमा पठन पाठनका विषयहरू जसरी निजी विद्यालय र सामुदायिक विद्यालयको पठन पाठनका विषयहरू आउँछ, सामुदायिक विद्यालयमा अलि केही नभएका अथवा चाहिँ तपाईँको गरिबका छोराछोरी जस्तो पढ्ने खालको कुराहरू आउँछ, यो चाहिँ अलिकति हामीले चिर्न जरुरी छ। हामी यत्रो लगानी राज्यले गरिरहेको छ, शिक्षा मन्त्रालयदेखि लिएर स्थानीय तह, तपाईँको नगरपालिका, वडा सरकार अथवा यहाँ भएका सङ्घ संस्था, सामाजिक अभियन्ताहरू जतिले पनि धेरैभन्दा धेरै यो सामुदायिक विद्यालयलाई भनौँ यो देवदहमा रहेका हाम्रै विद्यालयहरूमा एकदमै लगानी छ। उहाँहरूको समय पनि खर्चिनु भएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ, तपाईँको मोनिटरिङ पनि भएको छ। यति हुँदाहुँदै पनि हाम्रो विद्यालयहरू सामुदायिक विद्यालयहरू अगाडि बढ्न नसकेको अवस्था छ। कति कति थोरै भए पनि सङ्ख्या घट्दछ। हाम्रो हिजो तपाईँको यो विद्यालयमा हिजोको भन्दा अलिकति दुई चारजना भए पनि 8-10 जना भए पनि विद्यार्थीहरूको सङ्ख्या अनुपातमा घट्दछ। यसकारण हामीले अलिकति सामुदायिक विद्यालयहरूले धेरै ख्याल गर्नुपर्ने कुराहरू छ। यसमा विशेष गरेर यहाँका प्रज्यूहरू र विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूको धेरै हदसम्म यो हात रहन्छ। किनभने यो पठन पाठनका विषयहरूमा अलिकति चुस्त दुरुस्त भयो भने मात्र हामी सफल हुन सकिन्छ। किनभने तपाईँको विद्यालयले हिजो पढाएको र आज पढाएको विद्यार्थीहरूलाई हिजो पढाएको र आज पढाएको अलिकति फरक छ। हिजोको प्रविधि र आजको प्रविधि फरक भइसकेको छ।
हामी हिजो कसरी पढ्यौँ, आज चाहिँ तपाईँको त्यो विद्यार्थीले त्यो पढ्न चाहन्न, किनभने तपाईँको जमाना कम्प्युटराइज भइसक्यो, ग्लोबलाइजेसन भइसक्यो। तपाईँको हिजो के अरे एउटा किताबको झोला बोकेर आउनु पर्ने थियो, अब अहिले चाहिँ तपाईँको एउटा ल्यापटप बोकेर पनि पढ्ने दिन आइसक्यो। त्यसकारण हामी चाहिँ यो पढाइलाई पनि अलिकति तपाईँको चुस्त दुस्त बनाउनु पर्ने छ। यहाँ भएका हाम्रा शिक्षक शिक्षिकाज्यूहरूलाई पनि तपाईँको त्यस्तै खालको चाहिँ एउटा अब आउने प्रविधिसँग जोडेर चाहिँ तपाईँको नयाँ आयामको रूपमा अगाडि बढाउनु जरुरी छ। त्यसै गरी हामी अभिभावक पनि एकदम सचेत हुन जरुरी छ, किनभने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू के कस्ता ठाउँमा छन्, कस्तो पढिरहेका छन्, विद्यार्थी आज होमवर्क गर्यो कि नै, विद्यार्थी विद्यालयबाट आएको चाहिँ आइसकेपछि झोला प्यात्त फाल्ने, त्यसपछि तपाईँको एकतिर गएर पनि भएन। त्यसमा अभिभावक एकदमै मोनिटरिङ हुनु जरुरी छ। र तपाईँको हामी भन्दाखेरिमा सामुदायिक विद्यालय भन्ने, सामुदायिक विद्यालय हिजोको जस्तो अब होइन। अब तपाईँको सामुदायिक विद्यालयमा तपाईँको पढाउने पनि त्यस्तै अब्बल आइसक्नु भएको छ, तपाईँको पढ्ने विद्यार्थीहरू पनि अब्बलै हुनुहुन्छ। अब शिक्षक शिक्षिकाज्यूहरू पनि अब त्यो खालको चाहिँ रूपान्तर भइसक्नु भएको छ। हामी व्यवस्थापन समितिका व्यवस्थापन गर्ने साथीहरू पनि अब त्यो खालको पुरानो ढराबाट अब चल्दैन भनेर एकदमै त्यसलाई चाहिँ अलिकति पुरा अब अलिकति मोनिटरिङ गर्ने, अलिकति त्यसमा चाहिँ योबाट यो होइन है सर, यसरी पढाउनुपर्छ, तपाईँको प्रहरीलाई पनि त्यही खालको चाहिँ निर्देशन दिने, तपाईँको शिक्षक शिक्षिकाहरूलाई पनि त्यही खालको चाहिँ मोनिटरिङ गर्ने खालको अहिले व्यवस्थापन समिति आएको छ। यसै गरी यसलाई चाहिँ निरन्तर रूपमा हामी अगाडि बढायो भने यहाँ नेपालमा भएका निजी विद्यालयभन्दा सामुदायिक विद्यालय कम हुँदैन। सामुदायिक विद्यालयमा अघि नै पटक पटक यही भन्ने कुराहरू आउँछ, नगर प्रमुखज्यूले भनिसक्नु, कति कुराहरू नगरपालिकाले, प्रशासनिक प्रमुखज्यू पनि हुनुहुन्छ, कतिपय कुराहरू नगरपालिका यति समय हेरेको छ, मोनिटरिङ कति गरेको छ, लगानी पनि त्यस्तै गरेको छ, सोही अनुसार हामीले पनि सोच्न पर्ने दिन आएको छ। सबै कुराहरू, धेरै कुराहरू यहाँको तपाईँको प्रज्यू र तपाईँको शिक्षक शिक्षिकाज्यूहरूमा पनि जोडिन्छ। हामीहरू के गर्छौँ भने तपाईँको सामुदायिक विद्यालयमा पढाउने, अनि त्यसपछि हाम्रा छोराछोरीलाई चाहिँ तपाईँको अथवा हाम्रा छोराछोरीलाई राम्रो विद्यालय भनेर टक्क तपाईँको टाई सुट लगाएर चाहिँ तपाईँको अर्को निजी विद्यालयमा चाहिँ पठाउने अथवा चाहिँ निजी तपाईँको मन्टेसरी हुन्छ केमा पठाउने, त्यो गरेर हामी चाहिँ यो सामुदायिक विद्यालयको तपाईँको प्रगति हुन सक्दैन। यसकारण हामीबाटै सुध्रिनुपर्छ, मबाटै सुध्रिनुपर्छ, व्यवस्थापन समितिबाट सुध्रिनुपर्छ। बल्ल चाहिँ तपाईँको हाम्रा सबै समुदायबाट पनि यो सुध्रियो भने पक्कै पनि हाम्रो सामुदायिक विद्यालय चाहिँ सफल हुन्छ। र आज यो कार्यक्रममा मलाई पनि वार्ड नम्बर 9लाई पनि सम्झेर पटक पटक हेड सरले पनि हिजो मात्रै पनि फोन गर्नुभयो, उहाँ आफै पनि जानुभयो, पटक पटक उहाँले चाहिँ मलाई पनि निमन्त्रणा गरेर तपाईँ आइदिनु पर्यो सर भन्नुभयो। यहाँलाई यो विद्यालय परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि वार्ड नम्बर 9ले यहाँहरूको विद्यालयको लागि यो विद्यालय नौका घोडाका विद्यार्थीहरू पनि धेरै पढ्नुहुन्छ यहाँ। हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पनि फेरि पनि के कस्ता खालका सहयोगहरू चाहिन्छन्, हामी चाहिँ वडा नम्बर 9 सरकार सधैँ तयार छ र यो विद्यालयको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र यो वार्षिकोत्सव भव्य रूपमा सफल भएको पनि छ। सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
विद्यार्थीहरूको केन्द्र बन्नेतर्फ यो उन्मुख भइरहेको छ। यसमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, एउटा समाजमा केही गरौँ भन्ने भावनाले प्रेरित युवा व्यक्तित्व यो विद्यालयले पाएको छ र कामलाई प्राथमिकता दिनुपर्छ भन्ने र एउटा रचनात्मक काममा लागिरहने प्रधानाध्यापक लगायत यहाँका क्रियाशील सृजनशील शिक्षकको टिम यो विद्यालयले प्राप्त गरेको छ। यहाँहरूप्रति हार्दिक सम्मान छ। र यो भनिरहँदा यो विद्यालयले विगतमा धेरै वर्ष पहिलादेखि स्थापना कालदेखि जुन सङ्कटको बेलामा पनि यो विद्यालयलाई यो तहसम्म ल्याउनका लागि विभिन्न यो इतिहासको कालखण्डमा विभिन्न भूमिकामा रहेर योगदान गर्नुहुने ती विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षकहरू लगायत सबैप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मैले धेरै भन्नु छैन, अब समयले पनि अब धेरै हामीलाई घचघच्याइरहेको छ र नगर प्रमुखज्यूले स्वयं राखिसक्नु भएको छ। यहाँको सरकार प्रमुखज्यूले विभिन्न आफ्ना प्रतिबद्धताहरूसहित नगरको योजना, हामीलाई सुझाव सबै कुराहरू आइसकेको छ र पूर्व वक्ताज्यूहरूको
सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व विद्यालयका प्रज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यो विद्यालयमा अध्ययनरत प्यारा भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र देवदह नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ विद्यार्थी भाइहरू मात्रै हुनुहुन्छ, अभिभावक सबै जानुभयो भन्ने कुरा केही थिए, तर पनि व्यवस्थापन समितिमै म पनि भएको हुनाले अब मैले अरू धेरै कुरा भनिनँ। यो वार्षिक साधारण सभा भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो विद्यालयको प्रगतिका लागि, यी भाइ बहिनीहरूको भविष्यको लागि अभिभावकहरूले निर्धक्क रूपमा विद्यालय।
के छ तिम्रो मनमा, के छ भनिदेऊ न
सबैलाई मेरो नमस्कार, शुभ सन्ध्या। अब धेरै कुराहरू योभन्दा अगाडिका प्रवक्ताहरूले भनिसक्नु भएको छ, मैले खासै केही भनिनँ त्यो विषयमा। खास गरी वार्षिकोत्सव चाहिँ विद्यार्थी अभिभावक केन्द्रित कार्यक्रम हो भन्ने मेरो बुझाइ हो। सो अनुसार आज हामीले विद्यार्थीहरूका धेरै प्रतिभा उनीहरूभित्र उनीहरूले विभिन्न क्षेत्रमा हासिल गर्न मेडलहरू ल्याएका विद्यार्थीहरूलाई पुरस्कृत, आफ्नो शैक्षिक यात्रामा अब्बल ठहरिएका विद्यार्थी फर्स्ट सेकेन्ड थर्ड लगायत विभिन्न विधामा अग्रणी अग्रसरता र उत्कृष्टता हासिल गरेका विद्यार्थीहरूलाई पुरस्कृत लगायतका विविध कार्यक्रमहरूले आज यो सजाउ र भरिभराउ छ। यस अर्थमा यो कार्यक्रम समग्रमा सफल भएको अनुभूति गरिएको छ। वास्तवमा यो सहकारीको साधारण सभा सदस्य केन्द्रित हुनुपर्छ। विद्यालयका यस्ता कार्यक्रम अभिभावक केन्द्रित र विद्यार्थी केन्द्रित हुनुपर्छ। यो दिशामा यो विद्यालयले आज कार्यक्रम सम्पन्न गरेको छ। समग्रमा यो विद्यालयको श्रीवृद्धिका लागि यहाँको अध्यक्षज्यू लगायत यहाँको समग्र टिम निकै मेहनतका साथ विगत समयदेखि मैले 1-1.5 वर्षदेखि नजिकबाट निहालेको छु, राम्रो खटिरहनु भएको छ। यसले सकारात्मक नतिजा पनि क्रमशः यसले दिइराखेको छ। यो विद्यालय शिक्षामा गरेको लगानीको प्रतिफल भर्खर भर्खर देखिने होइन, यसले एकदम दीर्घकालमा यसले पेमेन्ट गर्छ। त्यो दिशामा यहाँ लाग्नुभएको छ। आज मैले शिक्षक साथीहरूलाई देखिराखेको छु, उहाँहरू एकदम आफ्नो घरको काम र यसको काममा कुनै पनि किसिमको त्यो विभेद नगरी काम गर्नुभएको छ।
भाइ बहिनी 5 मिनट बसिदिनु।
उहाँ राष्ट्र सेवा कर्मचारी हो। आज मैले देखिराखेको छु सरहरूलाई, उहाँले विभिन्न सामानहरू ओहोर दोहोर गर्नेदेखि लिएर विभिन्न कामहरू गरिराख्नु भएको छ। यहाँ शिक्षिकाहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, घरि पानी घरि चिया खुवाइराख्नु भएको छ। यी सब राष्ट्र सेवा कर्मचारी आफ्नो सङ्गठनप्रति प्रतिबद्ध भएर लाग्नुभएको छ। यो नगर्दा पनि उहाँलाई केही असर पर्दैन। यहाँ विडम्बना छ। हाम्रो समग्रतामा यस्तो प्रवृत्ति छ, एउटा कार्य सहयोगी भएन भनेर निस्वार्थ र सेवा के अरे मुनाफारहित तरिकाले नागरिकको सेवा गर्छौँ भनेर निर्वाचित हामी जनप्रतिनिधिहरू आफ्नो कार्य आफै बन्द गरेर अनि हामी मिडियाबाजी गर्छौँ। त्यो प्रवृत्ति र यो प्रवृत्तिको तुलना गर्दा डिफरेन्सेस र लगाव कहाँनिर कसको छ भन्ने कुरा देखिन्छ। मैले देखिराखेको छु यहाँ धेरै विद्यालयहरू हुनुहुन्छ, विद्यालयहरू छन्। हामी भौतिक पूर्वाधारको कुराहरू गरिरहेका छौँ। ती विद्यालय भवनहरू विद्यार्थीलाई चाहिने सरसामानहरू एकातर्फ छन्। हाम्रै अगाडि 7-8 करोडको कोसेली भवन नाम दिएको छ, त्यो ठडिरहेको छ। यो कहाँनिर हाम्रो चाहिँ यो प्राथमिकता मिलेको छैन। यो विषयमा हामीले यो विषय आजको सन्दर्भमा गम्भीर छ। यसलाई हामीले हाम्रो प्रतिबद्धता र प्राथमिकता बीच चाहिँ तालमेल मिलाउनु पर्ने जरुरी छ। यो एउटा दृष्टान्त मात्रै हो। समय धेरै खर्किसकेको छ। यहाँ अध्यक्षज्यूसँग म लगभग लगभग आज दिनभरि बसिरहँदा हामीले धेरै विषयमा हामी छलफल गरेका छौँ र यसमा अहिले अब म एज ए प्रमुख प्रशासक अधिकृत, एज ए कर्मचारी भएको हिसाब किताबले मैले यसरी गर्छु भन्ने किसिमको त्यो प्रतिबद्धता अलि मैले नगरिहालौँ। तथापि हामीले अघि हामीले हाम्रो इन्दिरा म्याडमले भनेका तिनवटा विषयमा हामीले सके सिङ्गल नत्र त्यस्ता किसिमका शिक्षक, त्यस्ता प्रशिक्षक र स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरेर हामीले पार्सियली यहाँ सेवा गर्ने अनि अर्कोमा सेवा गर्ने त्यो हिसाब किताबले हामीले सोच बनाइराखेका छौँ। त्यसलाई कुनै न कुनै रूपमा हामी सम्बोधन अब गर्ने पक्षमा छौँ। अब त्यो कतिपय अवस्थामा विद्यालयबाट निवेदन आवश्यकता सहितको निवेदन दिनुपर्ने, हामीले त्यहाँ केही प्रक्रियाहरू पुऱ्याउनु पर्ने हुन्छ। त्यसर्थले त्यो दुई तिनवटा कामहरू अगाडि बढिरहेका छन्। उहाँले एउटा समग्र शिक्षाको क्षेत्रमा रिफर्मको एजेन्डा ल्याउनु भएको छ। त्यसमा हामी मनोवैज्ञानिक रूपले तयार छौँ, तर प्रक्रियागत रूपमा टुङ्गिएको छैन। ती लगायतका अन्य धेरै कुराहरू यहाँ स्काउटको गठन गर्ने कुराहरू पनि उठेको छ। अघि हाम्रो अध्यक्षज्यूले उपमेयर साहबलाई भन्दै हुनुहुन्थ्यो, यो स्काउट स्थानीय तहमा स्काउट सञ्चालन गर्नको लागि उपप्रमुखको संयोजकत्वमा त्यो समिति रहन्छ। अब हामी त्यसलाई लगत्तै त्यसलाई हामी क्रियाशील गराउँछौँ र अन्य यो विद्यालयको समग्र डेकोरेसन, पेन्टिङ लगायतका अन्य कामहरू गर्नको लागि पनि अब त्यो केही हदसम्म कुराकानी भएको छ। म अहिले सबै कुरा भनि नहालौँ, तथापि विभिन्न एङ्गलबाट थोरै धेरै थोरै थोरै तानतुन यताउति गरेर रिसोर्सको म्यानेजमेन्ट चाहिँ यहाँको विद्यालय व्यवस्थापन समितिले गरिरहेको छ। अब यो क्रम अगाडि बढिरहोस्। अब समयको पनि अलि घर्किरहेको छ र यो आजको यो जुन एउटा समारोहलाई एकदम दिलैदेखि आफ्नो काम भनेर जति पनि यहाँ शिक्षक साथीहरू, हाम्रो हेड सरहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत जति खट्नु भएको छ, यो खटाइले अरू विद्यालयहरूलाई पनि यो लेसन, एउटा लेसन लर्न हुन्छ नै। मैले देखिरहेको छु दुई चारवटा विद्यालय म आफू पनि गएँ, त्यो यो विद्यार्थी केन्द्रित कार्यक्रम भन्दा पनि अन्यमा हाम्रो क्रियाकलापहरू केन्द्रित रहेको छ। तथापि त्यो आइडिया अलिक कम भएर पनि होला अथवा अन्य बाध्यता पनि हुन सक्छन्। यसरी हाम्रा जति पनि अहिले धेरै धेरै क्रियाकलापहरू यहाँ समेटिए। अहिले ऋषि सरले भन्दै हुनुहुन्थ्यो, हो समयमा सबैलाई चाहिन्छ, हामीलाई मार्क चाहिँ चाहिन्छ, तर यो किसिमको एउटा क्यापासिटी सम्भवतः नम्बरमा चाहिँ नाप्न अलिक सकिँदैन कि। त्यसर्थ हाम्रा विद्यार्थी, हाम्रो एजुकेसन प्रणाली समग्रमा कम्पेरिटिभली केही एउटा हाइफाईको हिसाब किताबले हामी फरकपन भए तापनि समग्रमा परिवेशसँग जुधेर समस्याका अघि हाम्रो इन्दिरा म्याडमले भन्नुहुन्थ्यो विभिन्न पृष्ठभूमिहरूलाई पार गरेर एउटा जीवनलाई सार्थक बनाउने सन्दर्भमा हामीले पढाएका विद्यार्थीहरू कमजोर छन् भन्ने कुरा चाहिँ हाम्रो शिक्षक साथीहरूले त्यसरी चाहिँ लिनु भएन। कोही के अरे सुटबुटै लगाएपछि र राम्रो हुने र त्यो के अरे त्यो नलगाएको र नराम्रो कुरो हुने होइन। यहाँ हेर्नुहोस्, एउटा सर्टमा हाम्रो विद्यार्थीले यो जाडो थेगेको छ अहिले भर्खरै, यो क्यापासिटी कसरी बिल्डअप हुन्छ भनेपछि यसका धेरै पक्षहरू छन्। तर हाम्रो विद्या शिक्षा खतमै भयो, कामै लागेनन्, हाम्रा मास्टरले पढाएनन् भन्ने कुरै होइन, एकदम गर्नुभएको छ, धेरै गर्नुभएको छ। तर समग्र टोटालिटीमा चाहिँ केही त्यस्ता डिमार्केसन, त्यस्ता केही सेक्टरले गर्दाखेरि अलिक फरक हो कि भन्ने चाहिँ हो। यसरी यसलाई विश्लेषण गरेर अहिले चाहिँ हामी पनि प्राइभेट सेक्टरकै यस्तै स्कुलमै पढेको। अहिले चाहिँ सरस्वती हेर्नुभयो भने देशका मुख्य सचिवले के कसले चलाइरहेको छ अहिले, त्यहाँको त जुनसुकै सिओ भए पनि कम्पेरिटिभली अब यो सरकारी र प्राइभेट किन हुन्छ भन्दा यसका चाहिँ केही ब्याकग्राउन्ड समस्या छन् क्या, कानुनी कुराहरू छन्। हामीले सरकारी हो, प्रक्रिया अपनाउनुपर्छ, टाइम लाग्छ, त्यो प्राइभेट हो, निजी हो, उसले क्षणभरमा निर्णय गर्न सक्छ। यस्ता प्रक्रियागत कुराहरू जो ऋषि सरले यसो सङ्केत गर्नुभएको थियो, त्यस्ता कुराले चाहिँ अलिकति हामी अल्झेको मात्रै हो। तर यी टोटालिटीमा हाम्रो गुणात्मक रूपमा हाम्रो अब्बल छन्, हुन्छन् र यसलाई यसरी अलिकति हाम्रो शिक्षक साथीहरू अलिक उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षासहित अब समय पनि घटिसक्यो र मलाई यो अवसर आज जुटाउनु दिनुभयो, यसको लागि पनि म समग्र विद्यालय परिवारप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।